गायक कलाकार आउँदै हुनुहुन्छ उज्जवल गिरी दानवीर।
आउने बेला भयो, एकचोटि हल्ला गरौँ त धुवा खोलामा। अलि बेसरे ए सलाला बग्यो गन्दागे आज यहाँ छ भोलि त कहाँ हो कहाँ, यस्तै छ झोले जिन्दगी। होइन, स्टेज कता हो? म त स्टेज भन्दा बाहिर मान्छे बढी देख्छु है। ए मेरो माया छ भए यता हो माटो खाने हेर हो, उहाँ हेर्न बस्ने गाँठे, यत्नै छ उतना हेर्ने गाँठे। ए मेरो माया छ भने छ तेरा छ भने ए तल झराको पैसै तिर्न पर्छ झैँ बारिया बाटा जाने गाँठे। अलिक तल झरे नजिकै हेरे के हुन्छ र? लारे घरैबाट हेर्ने त्यो पसल हो कि के हो? पसल हो। दुई तिनटा लाली चाउचाउले हान हो मेरो टाउका। ए भगवान, ए स्टेज त्यतै हो कि यतै हो? त्यता हो भने एकचोटि त्यता गएर ताली बजाऊ त। ए कसले भन्यो गुरुङलाई मगर रक्सी नखाई आउँदैन जाँगर। सँगसँगै जाऊँ। ए भगवान, स्टेज उता छ, ड्युटी यता छ गाँठे। स्टेजकै नजिक। ए मेरो माया छ भने हो कहाँ हो कहाँ छ सानो कहाँ हो कहाँ तिमी मेरो मुटुको दायाँमा सजला बग्यो गन्डा। ए बाबा, हेर बा, बटौल्याएर बजाउन आएको, अहिलेसम्म बजाउन पाएको थिएन, ठोक्यो ठोकै छ माटो। कता आफू त जात्रै साना आज नउग्लिने बानी लागेको। हाँ बोक्ने हो? अच्छा अच्छा, बोक्दै फेरि आतो फेरि चिमाट लास्टै भयो त। हाँ नलटाइस है। हे ए मार्छ क्या हो यसले? हाँ आइया माटो खाने लोकलै खाएर आएको छ गाँठी ढङ ढङ्गा म त ढले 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 माटो खानेहरू हेर त, ढल्न नपाएकाहरू। यो गीत कतिजनालाई मनपर्छ एकचोटि हल्ला गरौँ त। के को मन नपरोस् त नि यस्तो राम्रो गीत गाएको थिएँ। टु टु तेरै जिजुबालाई टु टु। अब अरू त जिउँदै होला नि, भन्न नि भएन। ल एकचोटि हल्ला गरौँ त, म यो घुम्टो खोलिहाल्छु। आशिष सरले मलाई फक्कैमा बोलाउनु भयो। एक महिना अगाडि बुक गरेर। हाम्रो धुवा खोलामा त हजारौँ हजारौँ मान्छे हुन्छ भनेको पछाडिको जिरो केही पनि रहन्छ यहाँ। एकचोटि यहाँ गरेको हल्ला पूर्ति घाट सुनिने गरेर हल्ला गरौँ त।
गाला रातै गाला रातै गाला रातै, अरे गाला रातै गाला रातै गाला रातै, तीन पानीले हो कि दुई पानीले हो कि यो कान्छीको गाला रातै। यो गालो हो? यो हो गालो? अनि कुन हो त गालो? यो केटोले पढेको रहेछ। नाइस नाइस केटो। अब अर्को, आँखा रातै आँखा रातै आँखा रातै, यो आँखो हो? अनि के हो त? भन्निन। बिस्तारै हामी रमाइलो गर्छौँ। म विशेष गरेर यो सम्पूर्ण आयोजक टिम जसले आज पुसे 15 को दिन यो लोसार मनाउनको लागि यति ठुलो भूमिका बाँधेर यति रमाइलो गर्नुभएको छ, सबैलाई ह्याप्पी लोसार। पुसे 15मा बारीका पाटा ट्याक्क पारेर सेलरोटी हालेर खाजा खाइन्थ्यो पहिला, हो कि नै? हो। यसो भयो, टोइलेट गएको थिएँ, बोलाइहालेँ, यो लाएर आएँ, अलितिर आएर हतार हतार लाएर आएको, भाउजूको लाएर आएछु फेरि हेर्नुहोस्। अनि के भयो? मिसकट भयो। मिसकटमा के हुन्छ? राम्रो गुरुङ र मगरको मिसकट भयो भने कति राम्रो जन्मिन्छ, हो? हो कि नै? ए गुरुङ र मगरको मिसकट हो? के हो? प्योर मगर हो? प्योर मगर हो मलाई थाहा थियो नि, उहीँबाट लोकल गनाउँदै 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 आएको थियो, ढल्यो केटो, फेरि ढल्यो। एकदमै सम्मान छ आशिष सरको सिङ्गो टिमलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो गुरुङ र मगर भन्दा बित्तिकै मलाई एउटा कुराको याद आउँछ, हेर्नुहोस्। एकचोटि लप पारेकोलाई हात उठाउनुहोस् त, कतिजनाले पार्नु भएको छ? हेर त्यो बुढोले नै हात उठाएको यही माटो खाने, दाँत झरे बुढाले नै हात उठाउने यहाँ थिए। लप छैन? छैन, मिलाइदिन पर्यो। भीम गुरुङलाई हो? हो भाइ त मैले लाँदा नभएर मैले भाइ त मैले लान्थेँ। यहाँलाई अब बिस्तारै रमाइलो गर्ने हो। यो गुरुङ र मगर भन्दा बित्तिकै मलाई एउटा कुराको याद आउँछ, हेर्नुहोस्। गुरुङ र मगरको बेसरी माया बढी हुन्छ अरे क्या। गुरुङ र मगर सोझा हुन्छन् रे, हो? तपाईँलाई थाहा छ, सोझा हुन्छन् हो? ए हामी जस्तो चुच्चे बाहुन जस्तो चाहिँ बाठा चाहिँ नआउने रे क्या। यो गुरुङ र मगर मध्ये एकजनाको बाहुनसँग लभ परेछ, हेर्नुहोस्। बेसरी माया बसेछ क्या। ए पाटा कुना जाने, भेट्ने, खुसु खुसु पैसा दिने, बाइकमा लाने, मोमो खुवाउने भएछ। अनि बिहा गर्न पर्यो। बिहा गर्न परेपछि घरकाले त्यो बाहुनको बाउले मानिन्छ, ए यसको पनि लभ परेको रहेछ, नाक त सेम मेरै रहेछ, फेरि चुच्चै छ क्या, ऋषि धमलाको जस्तो छ नाक पनि। जब माया बसेपछि हेर्नुहोस् के भएछ भने अब बिहा गर्न दिएनन्। बिहा गर्न नदिएपछि हामी कुनै ठाउँमा गएर यो मायालाई सफल बनाउन पर्छ भन्ने भएछ। हेर्नुहोस्, त्यहाँबाट ठुलो पुलमा गएछन् र त्यो बाहुन र त्यो मगर्नी भएर यसो दुःख सुखका कुरा गरेछन्। यत्रो वर्षसम्म माया गरियो, बाँच्यो, घरमा सँगै बिहा गर्न दिएनन्, क्यार्ने हो भनेपछि छोडिदे, संसार अर्को पनि छ, स्वर्गमा गएर हामीले माया बसाउँला भनेछन्। हेर्नुहोस्, अब सोझो बाहुन, बाहुन सोझो हो? सोझो को? मगर। त्यो बाठो बाहुनले के भनेछ भने अब सोझी मगर्नी पछि पछि आउँछ होले, पहिला मै जान्छु, बाहुनी पछि पछि, अब बाहुनी छैन नि मगर्नी आउने हो भनेर त्यसले के भनेछ भने हेर्नुहोस् जाने बेलामा म एउटा गीत गाएर जान्छु है मेरी सानो कालु भनेर अरे। चुप लौ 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 बुढो ल एउटा गीत गाउ त जाने बेला कस्तो गाउँछ भनेपछि के भन्छ भने आकाश झर्ला तर तारा कहिल्यै झर्दै झर्दैछ, आकाश पनि झर्दै झर्दै गर्छ, तारा पनि झर्दै झर्दै गर्छ, मेरी नाक सानो भएको डोली पछि पछि आऊ, यो चुच्चे बाहुन मार्दै मार्दै गर्छ भनेर हाम हालेछ। हेर्नुहोस्, मरिहाल्यो गइहाल्यो बाहुन कोठ्या छोरिहाल्यो। हेर्नुहोस्, अनि त मगर्नीले यसो सोचेछ, होइन थिए यो बाहुन त गइहाल्यो, यो बाहुन मात्रै छैनन् संसारमा, मैले पनि एउटा गीत गाएर जानु पर्ला भनेछ। के भन्छ भने यसो माथि आकाशतिर हेरेर, आकाश खसे पनि तारा खस्दै खस्दैन, आकाश खसे पनि तारा खस्दै खस्दैन, त बिना त मेरो माया बस्दै बस्दैन भनेछ। फेरि फेरि सोचेछ होइन यो गीतले भएन अर्को गीत गाउनु पर्यो भनेर फेरि के गीत गाएछ भने फुल झरे पनि काँडा झर्दै झर्दैन, फुल झरे पनि काँडा झर्दै झर्दैन, त चुच्चे बाहुन मोरमा त मर्दै मर्दैन। त्यसपछिबाट मैले भीम गुरुङलाई छोडिदिएँ। हाम्रो लभ पर्न छोड्यो, हाम्रो कहानी आफ्नै कहानी बताएको। हेर्नुहोस्, मगर गाउँमा गएपछि फेरि मलाई एउटा पुरानो दिनको याद आउँछ। अघि पनि कस्तो मिठो गीत गाउनुभयो थियो, यहाँले कतिजनाले सुन्नुभयो? ए जालको पातको टपरी हुनी ए बारै नहुनी सल्लाइको। यो गीत मन परेकोले ताली बजाइदिनुहोस् त। जब यो गीत मन परिसकेपछि म एउटा मगर गाउँमा गएँ, हेर्नुहोस् अनुसन्धानको लागि गएको। यो ठाउँमा कतिको गीत चल्या छ भनेर गएको। एउटा बुढी आमाले भन्नु, ए बाबु यो गीत त कति चल्या छ, यो गीत त मैले पनि गाउँछु भन्नुभयो। अनि सब भाँडा मात्रै हुनुहुन्थ्यो। ल आमा एउटा गीत गाउनुहोस् त, के गाउनुहुन्छ भने के भन्नुहुन्छ भने ए जालको पातको टपरी हुनी ए बारै नहुनु खन्नुको दाइजो आएको पन्नुको भने हजुरआमाले गीत गाइन्। फेरि पछाडिबाट बुहारी आइन्, फेरि हे यो बुढीको भएन मेरो गीत चाहिन्छ मैले गाउँछु बाबु भन्दै आइन्। फेरि के आउँछन् भनेको त हेर्नु, ए सालको पातको टपरी हुनी ए बाह्र गीत पनि मन परेन। फेरि भित्र टिभी हेर्दै रहेछन्, एउटा दाइ बैशाखा थिए, दाइ बाबु यिनी दुइटा गीत भएन, गीत त मेरो सुन भने के हो बाबु भन्दा ए सालको पातको टपरी हुनी ए बाह्रै नहुनी आरुको, यति माया लान्छ नि मलाई ए बाह्रै बुङ्गुरसित दारुको। अरे फेरि छोरी आयो, ए बाबुको पनि भएन मेरो गीत चाहिन्छ भन्दै आयो। फेरि के रहेछ भनेको त ए सालको पातको टपरी हुनी ए बाह्रै नहुनी गिठाको, यति माया लान्छ नि मलाई ए बाह्रै बुलेटवाला ठिटाको। अरे फेरि केटीले छोरो पनि रिसायो, हेर्नुहोस् छोरो रिसाएर बाबुआमा सँगै बसेको बेला अगाडि आएर फेरि ठट्ट लाएर के भन्छ भने त ए सालको पातको टपरी हु, माटो खाने बेला बजाउनु पर्दैन, सालको पातको टपरी हुनी ए बाह्रै नहुनी खन्नुको। मेरो बा बजाए त केटाले त नसुन्दी रहेछन्, पुरै नातिन रहेछन्, रक्सी खाखान् के को सुन्ने सब नाचेर नाचे रहेछन्। ए सालको पातको टपरी हुनी ए बाह्रै नहुनी नहुनी साह्रो माया लाउँछ नि मलाई के हुनीको। ओ अस्ति नै गीत गाएको पनि यही हो, फेरि अहिले पनि यहीले गाएको छ, यसलाई पुरै थाहा छ, क्लियर थाहा छ। यहाँलाई सम्मान छ, यहाँहरूप्रति हृदयदेखि सम्मान छ। अब बिस्तारै यहाँहरूले मैले थुप्रै गीतहरू पनि गाएको छु, यहाँहरू नाच्न आतुर हुनुहुन्छ भने मैले गाउनु नाच्ने गीत पनि राख्छु, हुन्छ? हो साँच्चै हो? ए भोलि त बुहारी आउँछे डोकोमा बोकेर डोलाउँछे, ए भोलि त बुहारी आउँछे डोकोमा बोकेर डोलाउँछे, आहा भोलि त बुहारी आउँछे डोकोमा बोकेर डोलाउँछे, आहा डोकोमा बोकेर डोलाउँछे। आयो भरे पहिला पहिला हेर्नुहोस्, बिहा नगर्ने बेलामा छोरो हेर त्यो बुहारीले त्यहाँबाट फोन गर्ने, तेरो बाउलाई मात्रै पठाइदिएर हुन्छ पैसा, तेरो आमालाई मात्रै पठाइदिएर हुन्छ, मलाई चाहिँदैन, सबैले आइफोन चलाइसके मेरो छुट्टी खै भन्ने। त्यसपछि कमाएको भरि बुढीलाई, त्यसपछि बिचरा अर्को गीत आमाले गुनासो गर्दै गाउँछिन् भरे, आमाको श्रीमती जाति आमालाई त चिनी र चियापत्ती, आमाको श्रीमती जाति आमालाई त चिनी र चियापत्ती, आमाको श्रीमती जाति आमालाई त चिनी र चियापत्ती, आमालाई त चिनी र चियापत्ती। आमा केटाहरूको जोस देख्दा यो हँसाउने कम कम गरेर लास्टमा छ न अहिले नआउनु, फेरि केटो उक्लिन भनेपछि जाति गर्ने गएको थियो, तलै ठिक छ है माटो खाने के रोक्सी खाने माछी जालैमा। Okay okay, I love you.